साथीहरू नमस्ते। मैले चाहिँ 2082 साल माघ 10 गते यो वर्षको अब 2082-83 को लोकसेवा आयोगको शाखा अधिकृतको विज्ञापन केन्द्रित प्रथम पत्रको परीक्षा चाहिँ माघ 24 गते हुन गइरहेको छ। आज माघ 4 गते भयो, अब 20 दिन जति बाँकी छन्। मैले यहाँनिर एउटा कुरो राख्न खोजिरहेको छु, यो कसरी यो इक्जाम फेस गर्ने, कसरी चाहिँ हामीले उत्तीर्ण हुने भन्ने कुरा राख्न खोजिरहेको छु मैले। यहाँ चाहिँ अब हामीले मूलत यसको मार्किङ को कुरा गर्दाखेरि 20 मार्क्सको इङ्ग्लिस आउँछ, 30 मार्क्सको आइक्यू आउँछ र 50 मार्क्सको चाहिँ जिके आउँछ हैन। अब यहाँ हाम्रो चाहिँ इङ्ग्लिसमा 3वटा पोर्सनहरू छ, जस्तो 5 मार्क्सको रिडिङ कम्प्रिहेन्सन, 8 मार्क्सको ग्रामर र 7 मार्क्सको भोक्याबुलरी छ। अब प्राय रिडिङ कम्प्रिहेन्सन इङ्ग्लिस नपढेका साथीहरू वा इङ्ग्लिसमा राम्रो, लिटरेचरमा राम्रो ज्ञान नभएका साथीहरूलाई यो रिडिङ कम्प्रिहेन्सन अलिकति जटिल लाग्ने गर्छ। त्यही भएर अब यो बेला चाहिँ ग्रामर र भोक्याबमा फोकस गर्नु पर्यो। यो 15 मार्क्समा अलि बढी फोकस गर्नु पर्यो, सजिलो आयो भने माथिको पनि गर्न सकिन्छ। त्यस्तै अब मैले आइक्यूको कुरा गर्दा यो verbal, non verbal, GMAT, arithmetic reasoning र डाटा इन्टरप्रिटेसन गरेर 6 मार्क्सको 5वटा चाहिँ खण्ड छ। अब यसमा यो भर्बल रिजनिङ भनेको फिगरहरू हैन, त्यसपछि नन भर्बलमा चाहिँ लजिकल कुराहरू, अलिकति सङ्ख्याको कुराहरू पनि आउँछ। यो दुईटा पार्ट चाहिँ अलि सजिलो पार्ट हो। त्यसपछि जिम्याट छ, जिम्याटमा कहिलेकाहीँ क्वेसनहरू घुमाउरो ढङ्गले आउँछ, त्यो पनि आइक्यूको प्याटर्नहरू छ। आइक्यूको प्याटर्नहरू क्लास लिएको साथीहरूलाई त सजिलो लाग्ला त्यो जिम्याटमा के के छ भन्ने कुराहरू, नभए अब मोडेल सेट अध्ययन गरिरहेका साथीहरूलाई पनि प्रायः म्याथमेटिकल कुराहरू नै हुन्छ। अनि त्यस्तै अर्थमेटिक रिजनिङमा नाफा नोक्सान, प्रतिशत अनि समय र कार्य, यी च्याप्टरहरू छन्, अनुपात समानुपात हैन, यो कुराहरू छ। त्यसपछि डाटा इन्टरप्रिटेसन यो 6 मार्क्स भयो, यसमा तथ्याङ्कका कुराहरू छ। अब यहाँ हामीले चाहिँ पढ्नै नछुटाउनु पर्ने भनेको यो भर्बल, नन भर्बल, अनि त्यसपछि अर्थमेटिक र डाटा इन्टरप्रिटेसन 24 मार्क्सको। अब यो यसमा राम्रो कमान्ड भयो भने जिम्याट पनि सजिलो हुन्छ। त्यसै गरी अब यो डाटा इन्टरप्रिटेसनमा चाहिँ गर्दै गर्दा हामीले चाहिँ यो समानुपात, अनुपात, प्रतिशतको पनि नलेज हामीले गेन गर्छौँ। यो अर्थमेटिक रिजनिङमा त हामीले अर्थमेटिक कुराहरू पढ्छौँ, त्यो डाटामा पनि काम लाग्छ। त्यसैले अब यो ठुलो भोल्युम छ आइक्यूमा 30 मार्क्स, किनभने यो त्यति चेन्ज हुने कुरा पनि होइन। हामीले अहिले पढेको आइक्यू यो कोर्स नचेन्ज हुन्जेल हामीलाई काम लाग्ने गर्छ। त्यसैले अब मेन फोकस भनेको आइक्यूमा गर्नु पर्यो अनि इङ्ग्लिसको त्यो दुईवटा पोर्सनमा गर्नु पर्यो। त्यसपछि अब मैले यहाँनिर चाहिँ जिकेको पनि कुरा गरेँ। अब जिकेको ठुलो वेटेज छ, यसले चाहिँ 50 मार्क्स जिकेको वेटेज छ। अब यो जिकेमा चाहिँ हिसाब गर्नु पनि नपर्ने, टाइम वेस्ट पनि नहुने, हेरेर आन्सर आयो भने यसो सुई सुई लगाउन मिल्छ हैन। अब यो कुरा गर्दाखेरि हामीलाई चाहिँ यो जिकेलाई पनि दुई ढङ्गले हेर्नु पर्यो। स्ट्याटिक जिके 42 मार्क्स र कन्टेम्पोररी 8 मार्क्स भनेको जो पहिले भएको चेन्ज नहुने जिके हामीले 42 नम्बर र जो स्ट्याटिक भनेको 42 मार्क्स अनि 8 मार्क्स भनेको कन्टेम्पोररी इस्युज। अब समसामयिक विषयहरू हैन, समसामयिक विषयहरू पुरस्कार, नारा अनि त्यसपछि घटेका कुनै घटनाहरू, मान्छेको भएको मृत्युहरू, यो प्रायः समसामयिक पनि अहिले फेसबुकमा छ्यापछ्याप्ती हेर्न पाइन्छ। त्यसै गरी अब यहाँनिर स्ट्याटिक जिकेका पार्टहरूमा जोग्राफी, नेपालको जोग्राफी, विश्वको जोग्राफी, भूगोल, अनि त्यसपछि चाहिँ हिस्टोरी, हिस्टोरी पनि नेपालको हिस्ट्री र विश्वको हिस्ट्री हैन, यो दुईटा कुराहरू 6-6 मार्क्स। यहाँ हामीले 8वटा च्याप्टरको बारेमा पढ्छौँ। Each and every chapter carries 6 marks except contemporary issues भनेको मैले के भने कन्टेम्पोररी इस्युजभन्दा बाहेक बाँकी 7वटा च्याप्टरको 6-6 मार्क्स हुन्छ। 6 7 जा 42 हैन, 42 त्यो भयो। त्यसपछि 8 मार्क्स कन्टेम्पोररी इस्युज गरेर 50 मार्क्स हुन्छ। अनि अब यहाँनिर चाहिँ यो जोग्राफी र हिस्ट्री भयो, त्यसपछि संविधान। अब यो संविधानको 6 मार्क्स, किनभने हामी शाखा अधिकृत तयारी गरिरहेका कुनै पनि साथीहरूले यो संविधान यता पढ्दै गर्दा यो चाहिँ सेकेन्ड, थर्ड, फोर्थ पेपर सबैतिर काम लाग्छ कि, त्यसैले यो संविधान हामीले अनिवार्य पढ्छौँ नै हैन। अनि त्यसपछि अब इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्टमा 6 मार्क्स। अब यो कन्टेम्पोरेरीको पार्टमा पनि हुन्छ, किनभने बजेट, आर्थिक सर्वेक्षण, त्यसपछि योजनाका कुराहरू नै हामी यसमा पढ्छौँ। आर्थिक विकास, कतिपय अब स्थापना भएका औद्योगिक क्षेत्रहरू होइन, यो नेपालको अन्य मुलुकसँगको आर्थिक सम्बन्धका कुराहरू पढ्छौँ। त्यसपछि अर्को च्याप्टर हाम्रो चाहिँ विज्ञान र प्रविधि भन्ने छ होइन। यो विज्ञान र प्रविधि पनि प्रायः हामीले 9-10 मा पढेका कुराहरू पनि यसमा समेटिन्छन्। त्यसपछि दिगो विकास सित सम्बन्धित कुराहरू अर्को च्याप्टर छ। यसमा चाहिँ वातावरणका कुराहरू छन् होइन, यो च्याप्टर भयो। त्यसपछि अनि अर्को च्याप्टर भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छ होइन, यसको पनि 6 मार्क्स हो। अब यसमा हामीले EU, SAARC अनि ASEAN, UN लगायतको बारेमा र नेपालको अरू देशहरूसँग भएको सम्बन्धको बारेमा हामीले पढ्छौँ होइन। अब यहाँ प्राय जिकेमा चाहिँ केही कुराहरू चाहिँ यो सतहमा आएका कुराहरू होइन, टफ कुराहरू सोधिन्छन् र विगतमा सोधेका इक्जाममा सोधेका कुराहरू सोधिन्छन्। अब यति इन्फर्मेसन लिँदै गर्दा अब हामीले चाहिँ पास गर्ने कसरी भन्ने कुरा फेरि त्यो समस्या हाम्रो चाहिँ चासोको गर्भमै रहन्छ होइन। अब मैले यहाँलाई भन्दा यो लोकसेवा आयोगको शाखा अधिकृतको 2070 पछि कोर्स चेन्ज गरेपछिको हिस्ट्री गर्दा 2072मा पहिला चाहिँ आइक्यू जति इङ्ग्लिसमा सोधिन्थ्यो, पास मार्क 50 थियो होइन। अनि पछि चाहिँ त्यसलाई चेन्ज गरेर आइक्यूलाई नेपाली बनाइयो र पास मार्क चाहिँ 40 बनाइयो। त्यसपछि धेरै सहभागीहरू सहभागी हुन पाउने भए, त्यसले चाहिँ समावेशी कोटामा लड्नेहरूलाई पनि सहज भयो। अनि अब कहिले चाहिँ 50% जोड्ने, कहिले चाहिँ 100% जोड्ने खालको थियो। अब अहिले चाहिँ यसको मार्क्स चाहिँ नजोडिने होइन, तर मार्क्स चाहिँ नजोडिने होइन, मार्क्स नजोडिने तर 45 अनिवार्य ल्याउनु पर्ने त्यो खालको प्रावधानले गर्दा धेरै साथीहरूलाई चाहिँ यसको पास नहुने जोखिम पनि छ। फेरि कतिपय साथीहरू वैकल्पिक निस्केकाहरू पनि फर्स्ट इयर पास हुनु भएको छैन होइन, कम्प्लिकेसन छ। त्यसैले अब यो पास गर्नलाई चाहिँ फर्स्ट स्ट्राटेजी भनेको इङ्ग्लिसमा 50 मार्कको पहिला टिक लाउने होइन, 50 मार्क्स। त्यसपछि जिकेमा जानेको कुराहरू टिक्स लाउने, सरी इङ्ग्लिसमा 15 मार्क्स, जिकेमा 50 मार्क्स जानेको कुराहरू टिक लाउने। त्यसपछि आइक्यूमा चाहिँ सजिलो कुराहरू जानेको कुराहरू टिक लाउने होइन। अब आइक्यूमा हामीले जस्तो 20सम्म जान्यौँ वा भने पनि 20 मार्क्स सेक्योर भयो। त्यसपछि हाम्रो इङ्ग्लिसमा हामीले 15 टिक लाउँदा पनि 10 जति ठिक भयो भने 10 मार्क्स त्यो सेक्योर भयो। अनि जिकेमा हामीले चाहिँ 30 जति टिक लायौँ भने होइन, 30 जति राइट टिक लायौँ भने त हाम्रो नम्बर धेरै माथि जान्छ, 30 20 50, 50 त 60 हुन्छ होइन। अब इभन हामीले 25 वा जिकेमा 20 मात्रै टिक लायौँ भने पनि हाम्रो चाहिँ 20 टिक लायौँ भने 50 मार्क्स हुन्छ होइन। यसले गर्दा हाम्रो चाहिँ पास हुने चान्स हाई हुन्छ, हाई पोसिबिलिटी हुन्छ। त्यसैले चाहिँ अब यहाँ मेन फोकस गर्नुपर्ने भनेको चाहिँ आइक्यू, जिके र इङ्ग्लिसको ग्रामर एन्ड भोक्याबको पार्ट्स हो। त्यसैले यो ध्यान दिएर चाहिँ हामीले यो पास गर्नु पर्यो। अब 45 हामीले ल्याउनलाई सबै टिक लायौँ भने हामीले कतिमा टिक लाउनुपर्छ त भन्दा हामीले एराउन्ड 54 जतिमा टिक लाउनुपर्छ होइन, किनकि त्यतिले पनि पुग्दैन, 55सम्मै हामीले चाहिँ टिक लाउनुपर्छ कि। 55 टिक लाएर 45 बस्छ होइन। त्योभन्दा चाहिँ 20वटा क्वेसन छोडे पनि समस्या भएन होइन, तर हामीले 50 जति राइट टिक लाउन सक्यौँ भने हाम्रो कति मार्क जान्छ त, 30 हामीले रङ लगाएपछि 3 दुना 6, 60, 6 नम्बर जान्छ होइन। फेरि हामी झर्छौँ, त्यतिले पनि हुँदैन। हामीले चाहिँ 80 जति राइट टिक लाउनलाई पनि होइन, हामीले 80 जति राइट टिक 80 जति चाहिँ हामीले टिक लायौँ भने हाम्रो राइट कति हुनुपर्छ त, 52 एराउन्ड जति हुनुपर्छ कि। त्यसैले बरु टिक कम लाउने, सबै क्वेसन चाहिँ टिक लाउन परेन, चाहिँ राइट चाहिँ बढी गर्ने के, राइट कुराहरू चाहिँ आफूले जानेको राइट कुराहरू बढी गर्ने र त्यसको आफूसित रेकर्ड पनि राख्ने, जस्तो आइक्यू सेवर गर्ने अनि इङ्ग्लिस सेवर गर्ने, त्यसपछि जिके पनि जानेको सेवर गर्ने, त्यो भयो भने चाहिँ पास हुने चान्सेस हुन्छ। यी अब अहिलेसम्मका अनुभवहरूले देखाएका कुरा हुन्।
अब 40 हुँदा त त्यति धेरै चाहिँ क्यालकुलेसन नेसेसरी हुँदैन थियो हैन। अब 45 बनाएपछि 5 नम्बर भनेको अलि राम्रै चाहिँ यसले भ्यालु राख्छ। यसमा हामीले चाहिँ 45 मार्क्सका लागि अलिकति स्ट्रगल गर्नुपर्ने चाहिँ देखिन्छ। त्यसैले यो कुराहरूमा जिके अनि आइक्यू र इङ्ग्लिसको दुईटा कुराहरू, अनि आइक्यूमा पनि फर्स्टमा चाहिँ टाइम वेस्ट नगरेर इजीमा जाने हैन। त्यो गर्दा के हुन्छ भने मैले कति ठिक लाएँ भन्ने कुरा हेर्ने समय पनि मिल्छ। यो चाहिँ मैले जानकारी गराएँ। चित्त बुझेमा वा राम्रो लागेमा लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।